ए मुना, सधैँ चाहिँ तेरो नचिनेको मायालाई पात बजाएर आइपुग्यो भन्न, हामी पनि सुनाउन तिमीहरूको दोरी।
त्यो त मैले त्यसै पात बजाएर डाँडा काँडालाई आफ्नो मनको बह पोखेकी हुँ। मैले कसैसँग माया लागेकी छैन।
खै तेरो अनुहारले एउटा भन्दैछ, मुखले अर्को बोल्दैछ।
छि, त
के हो मुना, अघि सर्नी पछि नि सर्नी, झिँगे माछा हिँडेको झैँ गर्ने?
के भर?
हाम्रो अगाडि चाहिँ वनपाखामा मनको बह पोखेकी हुँ भन्ने, अहिले चाहिँ लुकी लुकी पिरती मिसाउने।
छि,
ए साइला दाई,
तेरो नदेखि माया त गइसै जस्तो के मुखै दुख्ने पात बजाइरहेछस्?
पख न साइला दाई, फेरि आवाज दिन्छ कि म पात बजाउँछु।
नबजा। पात बजाएर डाँडा पाखालाई जति सुनाए पनि जङ्गलका बाँदर आउलान्, त्यो केटी चाहिँ आउँदिन।
यस्तो मिठो भाकाको दोरी चलिरहेको बेला
के तितेपाती जस्तो कुरा गरे?
हेर मर्दले आँटे के हुँदैन, एकचोटि आफै गएर भेट्न।
त्यो दिन पनि एकचोटि अवश्य आउँछ साइला दाई।
हेर मुना, मैले भनेको मान, त यसरी बसिस् भने त्यो दिन कहिले पनि आउँदैन, बुझिस्?
के गर्ने, मलाई भेट्नै डर लाग्छ।
माया बसेपछि किन डराउने? बरु अहिलेसम्म देखेकी छैनस्, कतै पिण्ड खाने बेलाको बुढो पो छ कि?
छि,
हेर, मेरो र कान्छाको प्रेम त यस्तो छैन, मेरो आमालाई पनि थाहा छ र मामालाई पनि थाहा छ।
तेरो मामाले कान्छालाई मनै पराउँदैनन् रे, अनि कसरी हुन्छ तिमीहरूको बिहे?
हेर न, कान्छाले मामालाई एक दिन फकाएरै छाड्छ, किनकि कान्छाले मेरो लागि पहाडै उचालेर फाल्न सक्छ।
मर्यो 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 मर्यो।
हेर हेर हेर, झेली गर्नु पाइँदैन, झेली गर्नु पाइँदैन। म मरेको छैन, म मरेको छैन, तेरो हातबाट खसिसक्यो। 1 विषय 2 विषय 3 विषय 4 विषय 5 विषय 100, 1 विषय 2 विषय 3 विषय 4 विषय 5 विषय 200, 1 विषय 2 विषय 3 विषय 4 विषय 5 विषय 300।
1962 को लद्दाखको लडाइँमा जब दुश्मनहरूले मलाई एट्याक गरे त्यतिखेर म 4 नम्बर चौकीमा थिएँ, तर म एक्लै थिएँ। अनि मैले बिस्तारै पोजिसन मिलाएर दुश्मनलाई यसरी एट्याक गरेँ कि दुश्मनहरू साफ। आइया, केले एट्याक गर्यो? बोधो खुकुरीले ठुन्क्यो भने हात मान्छे देखिनस्।
यो त मैले मामा ससुरालाई ढोग्या नि।
मेरो भान्जी सानुलाई पाउनु त काँसीमा गएर मुख धेराउनु पर्छ, बुझिस्?
मुख मात्रै किन, बिहे हुने बेलामा मजाले नुहाएर चिटिक्क पारेर फुलमाला लाएर जन्ती पनि लिएर तपाईँको घरमा सानुलाई लिन आउने छु। हुन्न मामा ससुरा?
बच्चासँग डन्डी खेल्नेले मेरो भान्जी डाक्ने, तँलाई त म आया।
बुढोको रिसायो, बुढोको रिसायो, बुढोको रिसायो।
हेर्न सानो, हाम्रो बिहेको कुरा गर्ने बित्तिकै तेरो त्यो साँडे जस्तो मामाले कोरेली गाईलाई लखडे जस्तो लखडिरहेछ मलाई। लौ न मलाई लुकान।
तैँले मामासँग राम्रोसँग कुरा गर्नुहोस् होला। आइज त।
कान्छाले यता भाग्दै आएको देखेन भान्जी?
अँ देखिन मामा।
त्यसलाई भेटेको भए लद्दाखको लडाइँमा दुश्मनको खुट्टा भाँचे जस्तो पिट्ट भाँजिन्थे। त्यस्तो बच्चासँग डन्डी खेल्ने मान्छेले तिमीसँग पो बिहे गर्छ भन्छ बा।
ठिकै त भने हो नि।
तिमी पनि त्यसो त हिमटिम नबढाउनु नि। सधैँ होटलमा उधार रक्सी खानिदिन्छौ, अबदेखि नदिनु नि।
हुन्छ।
तिमी थाकेको छौ, खै घाँसको बारे म बोकिदिन्छु।
होइन मामा, म बोकिहाल्छु नि मामा।
भान्जीले थाकेर भारी बिसाएको त होला नि। अब म बोक्छु। लद्दाखको लडाइँमा तोपको भारी बोक्ने मान्छेलाई के नाते भारी के हो र? ओहो, तोपै तोप रहेछ त। बिचारी मेरो भान्जीले कसरी बोक्यो होली। ए भारी धकाल धकाल। क्या बात हो नि यो घाँसको भारी कस्तो गह्रो, सायद नाम्लो छोटो भएर पो क्या हो। एकछिन पक्दा भान्जी, क्या बात, साह्रै गह्रौँ भयो, भारी बस्नु पर्यो।
उफ, साह्रै थाक्नु भयो जस्तो छ नि मामा ससुरा।
त्यही त नि।
बेहुनु पहिले नै घोडा चढ्न पाइयो नि मामा ससुरा।
तँलाई त
ओहो, बुढो गरेर रिसायो, बुढो गरेर रिसायो। लौ न, ए कसरी यो लौ न, फुत्किनै मिलेन। ए
त्यसको त
यी लाउ तिम्रो घाँस।
के हो दाई, सानोले घाँसको भारी नबोकेर दाईलाई पो बोकाइछ त।
आज मेरो भान्जीले मलाई झुक्क्याइ नि बहिनी।
अनि कान निमट्न सक्नु भएन?
ए हो लुता,
आफ्नो होइन दाई, यसको के यसको
मेरो फुल जस्ती भान्जीलाई त्यसो गर्न सकौँला?
होइन दाई। हाम्रो ओत लाग्ने छानो नभएको बेला तपाईँले हामीलाई सहारा दिनुभएको थियो। अनि तपाईँ जस्तो देउता मान्छेसँग झिस्किन यसलाई लाज लाग्दैन?
त्यसो नभन बहिनी, मेरो पनि यो संसारमा आफ्नो भन्ने कोही पनि थिएन। तिमीसँग भेटेपछि यो घर घर जस्तै भयो।
मलाई माफ गर्नुहोस् मामा।
त्यसो भए तिमीहरू दुवैजनाले मेरो कुरा सुन्नुपर्छ।
के कुरा मामा?
1965को लद्दाखको लडाइँमा जब मेरा दुश्मनहरूले मलाई एट्याक गरे, त्यतिखेर म 4 नम्बरको चौकीमा एक्लै थिएँ। मेरो कुरा किन सुन्दैनन्?
ए मैले भैँसी किनेको ऋण तिर्न सकेको छैन। दुध र भात खाएर ठुलो बडा मान्छे बनेर बस्न लाज लाग्दैन?
के गरेको भाकामा त मेरो छोराले पैसा बुझाएकै छ नि काजी।
आज भाका नागेको पनि 4-4 दिन भइसक्यो।
विश्वास गर्नुहोस् काजी, मेरो छोराले कसैको पैसा खान जानेको छैन। तपाईँकै पैसा तिर्नको लागि उसले दिन रात काम गरिरहेको छ।
यो तिम्रो पैसा। मेरो आमालाई थर्काउने आँट कसरी गर्यो तिमीले?
थर्काएको हो र सन्चो बिसन्चो के छ भनेर सोध्न गएको नि।
हामीलाई तिम्रो दया चाहिएको छैन, ब्याजसहित पैसा दिएको छु। आइन्दादेखि तिमीले मेरो घरमा पाइला टेक्यौ भने तिमीलाई यी हात खुट्टा सग्ला हुने छैनन्, याद गर।
कस्तो जमाना आयो, कसैलाई गुण लाउन पनि नहुने।
ल खाना खानुहोस्।
छोरा भएर पनि तैँले घरको धन्दा सबै गर्नुपर्छ। के गर्नु,
हामीले आँखा नदेख्ने भइहाल्यौँ।
तपाईँहरूले आँखा देख्न सक्नुहुन्छ, यो मोतीबिन्दु हो रे। सदरमुकाममा आँखा शिविर खुल्ने बित्तिकै म तपाईँहरूलाई लिएर जान्छु।
पहिला तैँले कुनै गुणकारी केटी हेरेर बिहे गर्न बाबु, तँलाई घरको काममा नि केही हलुङ्गो हुन्छ।
आइ के हो कान्छा, डाँडा गाउँको कटुवाल कराए चाहिँ किन कराइरहेछस्?
भोलि पल्लो गाउँसँग मिलेर दुवाली थुनेर माछा मार्ने रे, सबैजना जाने भएका छन्, त जान्नस्?
जान्नु म, मेरो धेरै काम छ।
राम्रोसँग सोच, तेरो त्यो पात बजाउने माया त्यही गाउँकी त होला नि, सायद त्यो पनि आउँछ कि।
हेर मुना, तेरो त्यो पात बजाउने माया आज दुवाली थुन्न आउँछ होला नि। आज पात बजाएर बोलाउनु नि।
छि, लाज लाग्छ।
भेट हुन्छ कि भनेर कोसेली दिन पटुकीमा मिश्री र अलैँची राखेर किन आए कि नि?
ए भान्जी, अलिकति स्याउला ल्याऊ त स्याउला।
हुन्छ मामा।
आँखा देख्दैन क्या?
के गरे त्यो?
खै हो त
माछा फुत्काइदियो नि यिनीहरूले।
डौला गुरुजी के तर्पै तर्पै मेरो भान्जी छेउ आइरा उता गएर माछा
राम्रो गर, अलि राम्रो गर्नु, अलि राम्रो गर्नु।
माछा।
यो केटा त माथिल्लो गाउँको ठुले हो, साह्रै सज्जन छ। आखिर तैँले तेरो मायालाई पाएरै छाडिस्।
यो भाग चाहिँ मेरो।
यो भाग तपाईँको होइन, उहाँको हो।
किन? जुन भाग लिए पनि हुन्न र?
त मेरो भाग ले नि त कान्छा।
पर्दैन, होटलमा नि उता रक्सी दिने, यहाँ पनि आउनु भाग माछा दिने।
यिनले झेली गरे जस्तो छ है, झेली गरे जस्तो छ।
ए चुप लाग।
यो के हो मिश्री, कसरी आयो मेरो भागमा?
ए बल्ल पो थाहा पाएँ, त्यही भएर त्यो केटीले मलाई यति थोरै भाग दिएर तँलाई यो भाग दिएकी रहेछ। हेर, यो त मायाको चिनो हो, भनेपछि त्यो केटीले तँलाई मन पराइछ।
म अरूसँग माया लाउन सक्दिनँ।
ठिक भनिस् तैँले, नचिनेको केटीलाई आँखा लाउन पनि हुँदैन।
हेर्नुहोस्, म तपाईँसँग माया लाउन सक्दिनँ, किनकि म अरू कसैलाई प्रेम गर्छु।
कसलाई?
देखेको छैन मैले उनलाई, मात्र यति हो कि उनले बजाएको पातको मिठो भाका मात्र सुनेको छु।
नदेखेको माया कसरी लाउनुहुन्छ? फेरि लुली लङ्गडी परी भने के गर्नुहुन्छ नि?
जस्ती भए पनि ऊ मेरो मनमा बसिसकेकी छे, म उनलाई भुल्न सक्दिनँ।
मुना, सबै गाउँलेहरू गइसके, तँ भने यहाँ अर्कै गाउँको ठिटोसँग हाँसेर बसेकी छस्। हिट।
म जोसुकैसँग बोलौँ, तँलाई के मतलब?
मैले तेरो बाउसँग हाम्रो बिहेको कुरा गरिसकेको छु। यसरी अरूसँग बोलेको मन पर्दैन मलाई।
ल लिनुहोस्, तपाईँहरू यसरी झगडा नगर्नुहोस्। हेर्दा राम्रो देखिनुहुन्छ, यस्तो लोग्ने खोजेर पनि पाउनुहुन्न तपाईँले।
म तपाईँलाई कसरी सम्झाउँ?
बरु भोलि देउरालीको जात्रामा दुवैजना गएर देउराली माईलाई पूजा गर्नुहोस्। भन्छन् जोडी मिलेर पूजा गरे माया बढ्छ रे।
र तपाईँलाई थाहा छ, एक्लै पूजा गर्दा छुटेको माया पनि भेटिन्छ रे।
ए साँच्चै हो त, म पनि त्यसै गर्छु।
ठिक छ, नमस्ते नमस्ते। ए सानो, तेरो होटलमा उधारो रक्सी खाँदा खाँदा मेरो बानी परिसक्यो भने, त्यही भएर यो जात्रामा एक बोतल उधारो रक्सी दे नि त।
अलिकति रक्सी सुरुप्प पारेर गइहाल, नत्र मेरो मामा आउनुहुन्छ।
कुरा गर्छे, त्यो बुढो गोरु जति डुग्रे पनि एक दिन तँलाई लिएर जान्छु जान्छु, बुझिस्?
तर अहिले के गर्छस् नि, त्यो बुढो गोरु डुगुर्दै यतै आउँदैछन्।
कता छ हौ? कहाँ हौ? ल ल ल भरे होला।
ए सानो, लौन मलाई लुकान।
यतै जा।
ए भान्जी, त्यो कान्छा आएर सित्तैमा रक्सी खाएर जाला नि।
हजुर, आज त म ज्यान गए पनि दिन्न मामा।
गुड। खै म पनि अलिकति रक्सी खाउँ नि त भान्जी। घाँसको भारीमा त लुक्यो लुक्यो, मेरो भान्जीको काखमा आएर लुक्यो नि त। तँलाई त म
ए लौन बुढो गोरु सायो।
नदेखेको मायालाई भेट्न देउराली माईलाई पूजा गर्नुभयो होइन?
सास रहन्जेल आस भन्छन्, एक दिन भेट भइहाल्छ नि।
सधैँभरि यसरी पर्खेर बस्न सक्नुहुन्छ?
यो जुनीमा भेट नभए पनि अर्को जुनीसम्म कुरेर बस्न सक्छु, किनकि मलाई उनको त्यति धेरै माया लाग्छ।